3 वर्षमा नेपाललाई कृषिमा भन्न खाने तरकारीमा, 5 वर्षमा फलफुलमा र 7 वर्षमा अन्नमा आत्मनिर्भर बनाउने भन्नुभयो। 3 वर्षमा डबल परनिर्भर हो, 4-5 वर्षमा 3 गुणा परनिर्भर हो, 7 वर्षमा आए, 7 वर्ष हुँदाखेरि 4 गुणा परनिर्भर भएको छ। प्रचण्डजी, हजुरहरूले धेरै दुःख गर्नुभयो, यो देशमा परिवर्तन ल्याउनु भयो। हामीले वैदिक साम्यवाद ल्याउन चाहन्थ्यौँ, हजुरहरूले एउटा योसम्म गणतन्त्र ल्याउनु भयो, ठिकै छ, हामीलाई आपत्ति भएन। तर हजुरहरू अब आराम गरिदिनुहोस्, राम राम भनिदिनुहोस्, विश्राम गरिदिनुहोस्। हजुरले धेरै विराम गरिसक्नुभयो यो देशमा। यो देश यस्तो अवस्थामा पुगिसक्यो, संसारको वान अफ the धनी देश आज संसारकै गरिब देश भइसक्यो। बिन्ती छ, सक्नुहुन्छ 15 दिनभित्र हामीले राखेका यी मागहरू पुरा गरिदिनुहोस्। यी माग हाम्रा माग होइनन्, यी माग नेपाली जनताका माग हुन्, तपाईँले नै उठाएका माग हुन्, तपाईँले नै बोलेका कुराहरू हुन्, तपाईँले नै भनेका कुराहरू हुन्। किसानलाई, गरिबलाई, जुन दिन दुखीलाई माथि पुर्याउँछु, मैले जनजाति सबैलाई माथि उत्थान गर्छु, देश बनाउँछु भनेर हजुर आउनु भएको हो। हामी हजुरबाट धेरै आशा गरेका थियौँ, हामी पूर्ण रूपमा निराश भएका छौँ।